दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी गल्याङ नगरपालिका वडा नम्बर 8मा आएका छौँ र पछिल्लो गैराती आइतबार यहाँ चाहिँ होटलमा चाहिँ लुटपाट भएछ, चोरी भएछ र यति बेला चाहिँ चोरीको घटना पनि एकदम बढ्दो क्रममा छ। दर्शकवृन्द, हामी तपाईँलाई सीसीटीभी फुटेजमा देखाइरहेका छौँ एकजना चोरले होटल नै तोडफोड गरेर कसरी चोरी गरिरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। हामी बाँकी कुरा एकछिनपछि गर्नेछौँ। र पछिल्लो गैराती आइतबार यहाँ चाहिँ होटलमा चाहिँ लुटपाट भएछ, चोरी भएछ र यति बेला चाहिँ चोरीको घटना पनि एकदम बढ्दो क्रममा छ। र यसै गरी हामी चाहिँ आज यो कटेजमा आएका छौँ। हामी तपाईँलाई देखाउन सक्छौँ हाम्रो ग्रिन भ्यालेज हाइवे कटेज रेस्टुरेन्टमा चाहिँ गैराती आइतबार चाहिँ यहाँ ठुलो चोरी भयो र हामी चाहिँ अब यहाँ चोरी भएको हामी थोरै यहाँ चाहिँ भाइसँग पनि थोरै कुराकानी गर्छौँ कसरी चोरी भयो राति। भाइ नमस्कार, के छ, आराम हुन्छ?
हजुर नमस्ते। एकदम ठिक छ हजुर, आराम।
कहिले चोरी भयो, खास कसरी चोरी भयो?
आइतबार राति चाहिँ अब 1:40 जाँदाखेरि अब चोरी भएको भनेर हामीले क्यामेरामा देख्यौँ।
हजुर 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 हजुर
गेटमा सानो ढोका हुन्छ, त्यो चाहिँ त्यसको ताला फोरेर अनि क्यास 5000 अनि ओल्ड दरबार ब्ल्याक चिम्नी, ओल्ड दरबार येल्लोमा दुईवटा अनि ब्ल्याक चिम्नी एउटा लगेछ।
हजुर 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 लगेछ।
अनि भोलाहरू हामीले थाहा पाइएन सर, हामी तल सुत्छौँ, तल सुत्दाखेरि यहाँ चाहिँ खासै थाहा पाइएन।
अनि तपाईँले थाहा पाउनु भएन? हजुर ए अँ हजुर
अब जाडो महिना गहिरो निद्रामा थियौँ, खासै त्यस्तो थाहा पाइएन।
हजुर हजुर भनेपछि यहाँ तपाईँको
बिहान उठ्दाखेरि चाहिँ ढोका खुल्लै थियो।
हजुर हजुर
अनि यताउति अनि दाईहरूलाई फोन गऱ्यौँ, दाईहरूलाई फोन गरेपछि अनि उता बाइटारीतिर पनि चोरी भएछ, यहाँ झोल्पे डेरी छ नि, डेरीमा पनि चोरी भएछ, त्यो चाहिँ थाहा पाइयो हामीले।
हजुर हजुर हजुर।
अनि
दर्शक पनि यो कटेज चाहिँ ठ्याक्कै हाम्रो चाहिँ गल्याङ नगरपालिका वडा नम्बर 8 स्थित रहेको हाम्रो ठ्याक्कै चिउरी भिरभन्दा थोरै केही मिटर ठ्याक्कै नजिक छ है। अनि के अरे राति चोरी भयो, यो चाहिँ पहिलोचोटि चोरी भएको हो कि अरू बेला पनि यस्तै चोरी भएको थियो?
होइन सर, यो चाहिँ पहिलो चोरी हो। म 8 वर्ष भयो यहाँ बसेको, 8 वर्षमा चाहिँ अब फर्स्ट टाइम चाहिँ यो चोरी भयो।
ए पहिलोचोटि हो? ए अँ के नाम हो तपाईँको?
मेरो सोनु नेउपाने,
ए तपाईँ सञ्चालक?
म सञ्चालक।
यो सीसीटीभी क्यामेराको फुटेज पनि हामीले तपाईँलाई यहाँ भिडियोमा हामीले राख्नेछौँ र यदि यो व्यक्तिलाई तपाईँले काहीँ देख्नुहुन्छ भने प्लिज हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। र किनभने सीसीटीभी क्यामेरामा उसले चाहिँ मास्क लगाएको छ र व्हाइट कलरको ज्याकेट लगाएको छ है, माथि पनि ए अँ
हुडी छ, माथि चाहिँ मङ्की क्याप छ अनि आँखा र नाक देखिया छ, अनि तल यो चाहिँ हुडी लागेको छ एउटा डोरोवाला, कलर व्हाइटै होला, अनि तल चाहिँ नाइकको जुत्ता लगाएको छ।
ए मङ्की क्याप छ, अँ के अरे व्हाइट कलरको, व्हाइट अँ हजुर। अस्ति गैराती हाम्रो चाहिँ माइडारीमा पनि त्यस्तै चोरी भएको छ कि एउटा चाहिँ दोकान नै तोडफोड भएर पैसा सैसा निकालेर अनि एउटा सुन दोकान पनि तोडफोड भएको छ। त्यो कुराको पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। ए फेरि पनि मैले रिपिट गर्न चाहेँ, मैले यो सीसीटीभी क्यामेरा फुटेज हामी तपाईँलाई त्यहाँ राखिरहेको छौँ। यदि तपाईँले यो व्यक्तिलाई काहीँ देख्नुहुन्छ, चिन्नुहुन्छ भने प्लिज हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला। र यो चाहिँ हाम्रो पुलिसमा पनि रिपोर्ट भइसकेको छ,
हजुर, मुचुल्का उठाएर लिएर जानुभएको छ, चोरी भएको सामानहरू सबै टिपेर अब उहाँले नै सक्दो खोजी गरिरहनु भएको।
ए लिएर जानुभएको छ। हजुर हाम्रो चाहिँ खास क्षति कति भयो? 5000
क्षति 5000 क्यास अनि ओल्ड दरबार चाहिँ 12,000 जति, अनि सिगरेट चुरोटहरू पनि लगेको छ।
क्यास 12,000। हजुर चुरोटहरू भनेपछि हाम्रो टोटल्ली चाहिँ 20-25 हजार, 25-30 हजारको चाहिँ हाम्रो चाहिँ नोक्सानी भयो भनौँ।
टोटल 25-30 हजार जति। हजुर सर, 25-30 हजार नोक्सानी भएछ।